अन्तिम अवस्थामा पुगिसकेपछि पनि उही कुराहरू दोहोरिरहने, उही तनावहरू दोहोरिरहने, उही कथालाई भनिरहन पर्दा मान्छे एउटा मानसिक रूपबाट विक्षिप्त हुन्छ। अनि मन परेको मान्छे भएर त सम्झनामा होला नि त।
किन त्यसरी लुकाउनु भयो नि उहाँको तस्बिर चाहिँ एउटा कालो प्रतिबिम्बको रूपमा मात्रै राख्नु भएको छ तपाईँले त्यहाँ? जेरी दिदी, सीताराम सर, शीतल सर लगायत सबैलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद, नमस्कार।
धन्यवाद।
विशेष त आज हामी मन परेको मान्छे जेरीको आत्मकथामा आधारित पुस्तकको विमोचन समारोहमा छौँ। वास्तवमा त्यो पुस्तकभित्र के छ, के के कुराहरू छन् थोरै बताइदिनु न।
यो चाहिँ मन परेको मान्छे विमोचन समारोह चाहिँ मेरो आउँदै गरेको नयाँ आधुनिक गीत, जसलाई हामीले पहिले लिपसिङ भिडियो ल्याइसकेका छौँ र त्यसको अफिसियल म्युजिक भिडियो आउँदैछ, थियो एउटा मान्छे। त्यो थियो एउटा मान्छेको कथा र परिवेशभित्र हो। यसको जम्मै विषयवस्तु जान्नको लागि चाहिँ त्यो गीतको प्रतीक्षा गर्नुपर्ने हुन्छ।
जस्तो त्यहाँ गीतमा दर्शाएका शब्दहरू र भावहरू निकै मर्मस्पर्शी थिए, सुन्दा पनि चसक्क मनै बिजाउने थिए होइन। तपाईँले त्यहाँ पोस्टरमा पनि राख्नु भएको छ एउटा कालो कालो ब्लोडर गरेको एउटा फोटो छ त्यहाँ एउटा मान्छेको, को मान्छे हो भन्ने प्रश्न छ नि दिदी फेरि यहाँ।
मन परेको मान्छे।
ए, मन परेको मान्छे उहाँ नै हो?
अनि मन परेको मान्छे भएर त सम्झनामा होला नि त।
किन त्यसरी लुकाउनु भयो नि उहाँको तस्बिर चाहिँ एउटा कालो प्रतिबिम्बको रूपमा मात्रै राख्नु भएको छ तपाईँले त्यहाँ?
कति कुराहरू बिम्बमा पनि खुलेका हुन्छन् होइन। यो चाहिँ अब एउटा गीतको लागि बनाइएको पोस्टर मात्रै हो। बाँकी जम्मै मैले खुलाएँ भने त अब गीत त हजुरहरूले पनि हेर्नुहुन्न होइन।
अर्थ हुँदैन होइन।
यसको त्यो बोर्डरभित्रको कालो मान्छे चिन्नको लागि पनि गीतमै।
थोरै गीतको कुराकानी गरेर गायिका को को हुनुहुन्छ, कलाकारहरू को को गर्नुभएको छ?
यो गीतलाई चाहिँ मैले आफूले रचना गरेको, आदरणीय दाई सूर्य पूर्वछाने मगरले सङ्गीत गर्नुभएको छ। आवाज कमल विष्ट, उहाँले 2 वर्ष अगाडि नै गाइसक्नु भएको थियो। उहाँको लिपसिङ भिडियो पनि मैले राखिसकेको छु युट्युबमा। धेरै दर्शक श्रोता, 2 लाखभन्दा धेरै दर्शक श्रोताले माया गर्नुभएको छ। अहिले चाहिँ अब लिपसिङ भिडियो गरौँ, परिस्थिति आएपछि अफिसियल भिडियो बनाउला भनेर राखिरहेको थिएँ। धेरैले अफर गर्नुभएको थियो त्यो गीतमा म्युजिक भिडियो गर्नको लागि। अहिले भनेको जस्तो त्यस्तो मान्छेहरू भेटिएको थिएन। र पछि लेडिज भर्सनमा अन्जु पन्त दिदीले आवाज दिनुभएको छ गीतमा। गायनमा कमल विष्ट र अन्जु पन्त हुनुहुन्छ र अभिनयमा हाम्रो छेउमा हुनुहुन्छ अनिस अधिकारी सर। उहाँ एकदमै सङ्गीत प्रेमी व्यक्तित्व हुनुहुन्छ। उहाँले सम्पदा बानिया अनि मैले अभिनय गरेका छौँ। भिडियोलाई मदन खड्काले निर्देशन गर्नुभएको छ, विकास नेवालीले सम्पादन गर्नुहुन्छ।
कहिले आउँछ यो गीत? अब मन परेको मान्छे त धेरै प्रतीक्षामा हुनुहुन्छ, जेरीको मन परेको मान्छे को होला भन्ने छ सबैलाई कौतूहलता।
अब दर्शकलाई मन परेको मान्छे त नभने पनि थाहा छँदैछ होइन, तर गीत नै चाहिँ तिज पछाडि तिज लगत्तै बजारमा आउँछ।
ओके, अब थोरै शीतल सरसँग जेरीको मन परेको मान्छे, ए
शीतलसँग जानुभन्दा अगाडि केही कुरा मैले जोड्नु भने
उता उता उता।
होइन, जेरीको मन परेको मान्छे चाहिँ कस्तो होला भन्ने सोच्नु भएको छ नि तपाईँले?
अब त्यही हो, दिदीको हरेक सिर्जनाहरू चाहिँ अब्बल हुन्छ। पक्कै पनि यो सिर्जना पनि एकदमै उत्कृष्ट छ होला भन्ने लागिरहेछ। अब हेरौँ, अब गीत आइसकेपछि त्यसपछि चाहिँ यथार्थ चाहिँ त्यहाँ।
कतिको आतुर हुनुहुन्छ यो गीतको म्युजिक भिडियो हेर्नलाई?
एकदमै आतुर छौँ, म चाहिँ आतुर छौँ, यहाँहरू पनि आतुर हुनुहुन्छ।
म आतुर छु।
आतुर छु।
म दिदीसँग थोरै जोडिन्छु। जस्तै विमोचन समारोह हुँदा हुँदै तपाईँले आफ्नो मन परेको मान्छे यो विमोचनको एउटा पुस्तक थियो, अनि पुस्तकभित्र धेरै कुराहरू समावेश गरिएको छ, जसमा तपाईँका जीवनका कति कहानीहरू छन्, कति काल्पनिक कहानीहरू छन्, सबै कुराहरू समेट्दा समेट्दै गीत सकिँदै गर्दा तपाईँ एकाएक स्टेजबाट लड्नुभयो होइन। तपाईँको अवस्था निकै नाजुक देखिएको त्यो दृश्य हामीले देख्यौँ। यसको वास्तविकता चाहिँ के थियो?
अब एउटा मान्छेको लागि उसको सम्झनामा, उसको माया ममतामा जिन्दगी व्यतीत गर्दै जाँदा एकदम अन्तिम अवस्थामा पुगिसकेपछि पनि उही कुराहरू दोहोरिरहने, उही तनावहरू दोहोरिरहने, उही कथालाई भनिरहन पर्दा मान्छे एउटा मानसिक रूपबाट विक्षिप्त हुन्छ होला भन्ने परिकल्पना हो त्यो चाहिँ।
कतिको गाह्रो भयो नि त्यो बल्दा बल्दै स्टेजमा डङरङ पछारिनलाई चाहिँ,
वास्तविक जीवनमा लड्या मान्छेलाई भिडियोमा लड्दा के हो र?
भनेको त चोट पीडा केही छैन है तपाईँलाई त्यो?
गहिरो घाउ लागिसकेको छ, अब सामान्य चोटहरूले त दुख्दैन होला मलाई।
सबैले जेरीलाई के भयो के भयो, बचाउँ बचाउँ भन्ने एउटा आवाजहरू सुन्नेका थिए नि त्यहाँ।
प्रमुख अतिथिमा हजुर पनि हुनुहुन्थ्यो क्यारे नि।
ओके, त्यही भन्नुहुन्छ गीतको बारेमा।
त्यही नै गीत नै प्रतीक्षा गर्नुपर्छ सबै कुराको लागि त।
अरूले के भन्दैछु भन्नुभएको थियो नि?
अब अहिले चाहिँ अब हामी यहाँ शीतल भाइ, सीताराम दाई पनि जोडिनु भएको छ, अनि सरसँग पनि गीतको बारेमा कुराकानी होला।
होला, पक्कै हुन्छ।
अब मैले एकल रूपमा सञ्चालन गरेको, ब्याकमा मेरो पार्टनरहरू हुनुहुन्थ्यो होइन, तर अगाडि फ्रन्टमा मैले मात्रै सञ्चालन गरिरहेको चाहना दोहोरीहरूमा आजबाट चाहिँ सञ्चालक समितिमा आदरणीय दाई सीताराम परियार र शीतल गुरुङ पनि थपिनु भएको छ। यो जानकारी चाहिँ मैले तपाईँहरूलाई पनि सरप्राइज हो क्या।
ओ ल,
म दाईलाई र भाइलाई स्वागत व्यक्त गर्न चाहन्छु ताली बजाएर।
यहाँहरू दुवैजनालाई धेरै धेरै बधाई छ। यो ठमेलको मुटु मानिने नरसिंह चोकमा अवस्थित।
अब हामी, म एक्लै थिएँ होइन, म एक्लै थिएँ। अब हामी ओदानको तिनवटा खुट्टा बनेर पिलर बनेर उभिन्छौँ। अब चाहना साँच्चीकै चाहना बनाउनु सकिन्छ कि जस्तो लाग्छ।
ओके शीतलजी, भनिदिनुहोस्, चाहना दोहोरी साँझको तपाईँ साउजी बन्नु भएको छ आजबाट, के भन्नुहुन्छ?
अब
त्यही हो, अब दिदीसँग जोडिने अवसर मिलेको छ। अब हामीले चाहिँ अब यो दोहोरीलाई चाहिँ अझै कसरी चाहिँ सम्पूर्ण होइन पाहुनाहरू मार्फत चाहिँ पारिवारिक बनाउन सकिन्छ। त्यही हो, अब सकभर चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ हाम्रो गीत सङ्गीतलाई माया गर्नुहुने दर्शक श्रोताहरू चाहिँ चाहना रोदी घरमा आउनु होला होइन। अनि यहाँहरूलाई चाहिँ एकदमै स्वागत छ। त्यही हो,
कतिको जिम्मेवारी थपिएको महसुस गर्नुभएको छ नि? अब त साउजी भइसकेपछि धेरै जिम्मेवारी हुन्छ यहाँ।
जिम्मेवारी त एकदमै थपेको छ नि। अब कलाकार भएर होइन गाउनुभन्दा हो अहिले अब अभिभावक भइसकेपछि अलिकता जिम्मेवारी त एकदमै धेरै नै छ भन्नुपर्छ।
एज एउटा कलाकार मात्रै क्या, अब अभिभावक हुनु पऱ्यो सबैको।
अब दोहोरी कसरी चलाउने, के गरेर चलाउने, के सोच्नु भएको छ आगामी यात्राहरूबारे?
त्यही हो, अब हामी तिनजना अब सल्लाह गर्छौँ, अब त्यही अनुसारै अब
त्यही हो, अब आजबाट जोडिनु भएको छ। अहिले हामीले यो रोदीघरलाई पारिवारिक रोजाइमा, दर्शक श्रोताहरूको पनि रोजाइमा चाहना नै जाउँ भन्ने, आफ्नो संस्कृतिहरूलाई पनि बचाउने, यहाँ काम गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको पनि एउटा रोजीरोटीको अवसरलाई अझ राम्रोसँग अगाडि बढाउने, अब बिजनेसमा लक्ष्य भनेको बिजनेस कसरी राम्रो गर्ने, त्यसलाई कसरी लामो समयसम्म टिकाइरहने, कसरी राम्रो गर्ने भन्ने नै हुन्छ। अब आजबाट जोडिनु भएको छ, बसेर विस्तृत छलफल गर्न बाँकी नै छ। उहाँहरू जुन मनोकामनासहित जोडिनु भएको छ त्यो भगवान्को कृपाले पूर्ण होस् भन्न चाहन्छु। र दाइ र भाइ भएपछि म चाहिँ ढुक्क छु।
ओके, अहिले यो मालाको यो टिकाको बारेमा पनि थोरै कुराकानी गरौँला।
गरौँला,
त्योभन्दा पहिला अब सीताराम सरलाई यो दोहोरीको पार्टनर बन्नुभएकोमा धेरै धेरै बधाई छ। के भन्नुहुन्छ यो दोहोरीको आजबाट तपाईँ साउजी बन्नुभएको छ?
म चाहना रोदी घरमा आबद्ध भएको लगभग 7-8 महिना हेरेँ बाटो हेर्दै जाँदाखेरि अब अझै एउटा जिम्मेवारी पूर्ण भएर काम गर्न पाइयो भने अझै थप केही एउटा बहिनीको एउटा इट्टामा केही भए पनि इट्टा थप्न सकिन्छ कि भन्ने हिसाबले अब जिम्मेवारी लिउँ न त भन्ने हिसाबले शीतलसँग सल्लाह गरेपछि अनि बहिनीले नि ल दाइ अब जोड्यौँ त मलाई मात्रै अब मलाई पनि ढुक्क हुन्छ, म यताउति व्यस्त हुँदाखेरि तपाईँहरू सञ्चालकको रूपमा चाहिँ अब भइसकेपछि मलाई सजिलो हुन्छ भन्नुभएपछि अनि ल नि त भनेर सल्लाह गरेर 6-7 महिना बाटो हेरेर अब दोहोरीलाई के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा सञ्चालकको रूपमा जोडेको छु र यो अवसरको लागि एकदम बहिनीलाई धन्यवाद।
भनेको 6-7 महिना काम गर्दाखेरि चाहिँ दोहोरीमा लगानी हाल्ने पनि डुबिँदैन भन्ने चाहिँ कन्फिडेन्ट भयो तपाईँलाई।
अब त्यो हेर्नुपर्छ, हरेक कुराहरूमा चाहिँ विचार गरेर आफूले नसोचिकन हरेक कुराहरूमा झ्याम्मा हात हाल्न बानी छैन मेरो।
त्यही भयो।
त्यही कारणले गर्दाखेरि 6-7 महिना सोचिसकेपछि अब यत्तिको भएपछि चाहिँ हामी मिल्यौँ भने चाहिँ पिकअप लिन सकिन्छ, अब लगानी गर्दा केही फरक पर्दैन भन्ने हिसाबले चाहिँ गरियो। र एउटा यति मात्रै हो, हामी तिनजनाले सञ्चालन गरे पनि यो दोहोरी चाहिँ सबै जति पनि भाइ बहिनीहरू साथीहरू हुनुहुन्छ उहाँहरू पनि आफैमा सञ्चालक हुनुहुन्छ,
हामी त सञ्चालन पङ्क्तिमा मात्रै हो होइन, तर यो टिमवर्क हो, एज अ होल सबै टिम राम्रो
पङ्क्तिमा मात्रै हो।
अहिले कतिजना कलाकार हुनुहुन्छ यहाँ?
नभइकन
कलाकारहरू यो सबै स्टाफहरू गरेर
सबै गरेर हाम्रो अहिले चाहिँ अलिकति यो मन्दीमा अलिकति कम थियौँ, फेरि उत्तिकै भए 50-52जना हुँदैछौँ होइन, 50-52जना।
50-52 जनाको टिम हुनुहुन्छ। अब थोरै अनिस अधिकारी सरसँग कुराकानी गरौँ। सायद मन परेको मान्छे उहीँ हो भिडियोमा कि के छ अब त्यो चाहिँ मलाई थाहा छैन।
होइन,
अब म कुराकानी गर्छु किनकि उहाँको रोल पनि लास्ट लास्टमा आइपुग्नु भएको थियो होइन। सर स्वागत छ तपाईँलाई।
धन्यवाद।
मन परेको मान्छे यो गीतमा तपाईँ थियो एउटा मान्छे गीतमा तपाईँ जेरीजीसँग एउटा जोडीको रूपमा सायद अभिनय गर्नुभएको छ होला, मलाई थाहा छैन।
थियो एउटा मान्छे गीत हो।
के छ तपाईँको त्यो गीतको भूमिका, कसरी जोडिनु भयो टिमसँग, थोरै बताइदिनु न।
सर्वप्रथम त धन्यवाद यस अवसरको लागि। म चाहिँ एकदम सङ्गीत प्रेमी मान्छे, पहिलेदेखि नै एकदम गीतहरू सङ्गीतहरू एकदम सुन्ने गुनगुनाउने गर्दथेँ। त्यसै क्रममा हाम्रो जेरीसँग मेरो भेट भयो। सुरुमा त यो गीत मैले सुरुमा सुन्ने बित्तिकै मलाई गीत एकदमै मन पर्यो। मैले खोजेको जस्तै गीत होइन, मेरो पनि लाइफमा अलिअलि मेलखानी भएको कारणले गर्दाखेरिमा चाहिँ मलाई यो गीतमा आफै अभिनय गर्न मन लाग्यो, त्यस्तो छ। अनि म त्यस कारणले नै उहाँहरूसँग आबद्ध भएँ।
भनेको जेरी दिदीलाई पहिलेदेखि चिन्नुहुन्थ्यो?
हजुर,
पुरानो बागबजार हो।
जिल्ला
हामी धेरै नै भयो चिनजान भएको।
कुन रूपमा चिन्नुहुन्थ्यो नि पहिला पहिला? जस्तो अहिले त सहकार्य पनि गरिसक्नुभयो तपाईँहरूले, पहिला पहिला कसरी चिन्नु भएको थियो, कुन रूपमा चिन्नु भएको थियो?
उहाँलाई त उहाँ मेरो एकदमै मनपर्ने गायिका पनि हुनुहुन्छ पहिलो कुरो, अनि यस चाहना रोदी घरको सञ्चालिका पनि हुनुहुन्छ। उहाँलाई त्यही रूपमा नै मैले चिन्दछु।
दोहोरी आउँदा आउँदै चिनजानु भयो होला।
ए तपाईँ चाहिँ यो फिल्डभन्दा बाहिर हुनुहुन्छ होइन?
हजुर हजुर, म यो फिल्डभन्दा बाहिर छु।
कसरी मोहित हुनुभयो नि? जस्तो मोडलिङै गर्नलाई होइन, अब त्यो गीत हेर्ने सुन्ने त एउटा रहर हुन्छ, सोख हुन्छ, सुनिन्छ हेरिन्छ, तर आफै म्युजिक भिडियोमा आउन त अलिकति प्रभावितै बन्नु पर्ला नि।
अनि यो गीतको जुन शब्द छ नि, मनछुने खालको शब्द छ, अनि त्यो शब्दले प्लस हाम्रो गायकको भोइस पनि एकदमै यो शब्दसँग म्याचिङ छ, एकदम टप क्लासको टप लेभलको छ।
मन छ
त्यही भएर नै मलाई यो गीतमा जोडिन मन लाग्यो।
जस्तो जेरी दिदी लडे पछाडि तपाईँ लास्टमा आइपुग्नु भएको थियो, रुँदै रुँदै आइपुग्नु भएको थियो, त्यो रोल के थियो तपाईँको त्यहाँ चाहिँ? थोरै, अब धेरै त भन्नु भएन, भिडियो आएपछि हेर्नुपर्छ, अहिले चाहिँ थोरै मात्रै कोट्याउनु।
रोल हामी त्यो सस्पेन्सै राखौँ, त्यसको लागि चाहिँ भिडियो नै हेर्नुपर्ने हुन्छ सबैजनाले।
सस्पेन्सै राखौँ होला होइन। भिडियो नै हेरी त लास्टको इसिन भन्ने थाहा पायो।
भनेको तपाईँहरूको केही छ यहाँ केमिस्ट्री चाहिँ भित्र?
अब गीतमा शीर्षकमा नै छ थियो एउटा मान्छे, अब त्यो मान्छे के थियो कस्तो थियो भन्ने कुराकै परिवेशमा छ गीत चाहिँ।